नारायण टिभी हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा सम्पूर्णमा नारायण। म आइसकेको छु बाबै। अबको चाहिँ नि यो आधा घन्टासम्म मजाले यो पिँढीको डिलामा बस्छु बाबु, अन्त हिँड्नै सक्दिनँ, के गर्नु। अब आज हामीसँग ठुलो मान्छे आउनु भन्ने बा, मलाई त कस्तो खुसी लाग्छ बाबै। आइसक्नुभयो जस्तो पनि लाग्छ क्या। को आउँछु भन्नुभएको थियो थाहा छ? आज को भने के भन्छ, पशुपन्छी विकास मन्त्रालयका सचिवज्यू आउनु भएको छ। उहाँ चाहिँ को भन्दा गोविन्द प्रसाद शर्मा हुनुहुन्छ। उहाँसँग म छिटो छिटो कुराकानी गर्छु है, अनि त्यस पछाडि ढिँडो खानुपर्छ क्या बा है। ल हुन्छ, आइसक्नु भएको रहेछ। नारायण यो बा के छ खबर?
नारायण हजुर,
आइसक्नु भएछ।
ठिकै छ बुढी आमा, ठिकै छ हजुर, आरामै छु, हजुरको आशीर्वादले आरामै छु।
म चाहिँ कुराएर राखेँ क्या हजुरलाई। आराम हुनुहुन्छ? आहा, कति हँसिलो सचिव पाउनु भयो नि यसपालि त हाम्रो पशुपन्छी विकास के भन्छ मन्त्रालयले है।
हजुर हँसिलो छ र हजुर।
के गर्नु ये बा, पहिला कहाँ होइसिन्थ्यो हजुर?
हजुर हजुर, म कृषि विभागमा थिएँ पहिला, त्यहाँ महानिर्देशकको रूपमा काम गर्दै थिएँ।
ए
अनि त्यसपछि अहिले सरकारले होइन हाकिमभन्दा पनि जनताको सेवक भनेर ठुलो जिम्मेवारी चाहिँ दिएको
ठुलो हाकिम त्यहाँ पनि हो भनेपछि त्यहाँबाट हाकिम भएर उता सचिव, आमा झन् ठुलो पद म त छक्क पर्छु।
सरकारले। हजुर हजुर
ये बा कस्तो खुसी लाग्छ भने किन होला हौ, आज यो गरिब किसानको घरमा आएको भएर होला।
हजुर हजुर हजुर। अनि हामी त सबै दाजुभाइ दिदीबहिनीहरू सबै नेपाली किसान दाजुभाइहरूलाई पाएपछि त हामी धेरै खुसी हुन्छौँ।
हो ए आमै हजुर त
हो, उहाँहरूको कारणले नै हामी छौँ, उहाँहरूको लागि हामी काम गर्ने हो। हजुर
हो भने बा। अब मैले पनि यसो तरकारी लाछु अनि भैँसी पनि पालेको छु क्या बा है।
हजुर।
अनि अब बाख्रा नि पाल्ने भन्ने कुरो भएको छ। अनि खोइ सरकारले नीति नै ल्याउँदैनन् भन्थे, के छ बा?
किन नआउने नीति? झन् त अहिले त सबै सरकारको काम माथिबाट हुने कामहरू सबै तल तल स्थानीय पालिकाहरूमा पठाएको छ, नगरपालिकामा पठाएको छ, गाउँपालिकामा छ, त्यसपछि महानगरपालिकामा, उपनगरपालिकामा सबैमा छ।
भने
सबै स्थानीय तहमा हाम्रो कृषि र पशुपक्षी क्षेत्र हेर्ने एउटा शाखा छ। त्यहाँबाट कृषि र पशुपक्षी सम्बन्धी प्रचार प्रसारका कामहरू, प्रविधिका कामहरू त्यहाँबाट हुन्छन्। त्यसपछि हाम्रो प्रदेश सरकार छ। प्रदेश सरकारमा कतै कृषि ज्ञान केन्द्र भनेर, कतै कृषि विकास कार्यालय भनेर, अनि यता पक्षी पालन र माछाको लागि भनेर भेटनरी हस्पिटलहरू छन्, विज्ञ केन्द्रहरू छन्।
अस्पताल
त्यस्तो कामहरू सबै तलै तलै पुऱ्याएका छौँ नि हामीले त अहिले त।
ए अहिले चाहिँ नि अब माथिबाट केही नि हुँदैन बा, हामी जस्ता किसानहरूको लागि केही हुन्छ?
हुन्छ नि, किन नहुने, हामीले हुन्छ सबै। हामीले के गर्छौँ भने हामीले माथि केन्द्रमा बस्छौँ, कस्तो कार्यक्रमहरू स्थानीय तहमा पठाउने, कसरी छलफल गर्ने, कसरी कोअर्डिनेसन गर्ने, कुन कुन कार्यक्रमहरू प्रदेश तहमा जान्छन्, तिनी उहाँहरूसँग कसरी मिलेर काम गर्ने, अनि मन्त्रालय विभागहरूले कसरी यो ऐन नियम कानुनका कुराहरू गर्ने, अनुगमन मूल्याङ्कनका कामहरू गर्ने, यी कामहरू त हामीले गर्छौँ। तर उत्पादनको कामहरू तल सबै तल तल हामी पठाएका छौँ।
हो
हजुर
कस्तो राम्रो। अब के गर्नु, मन्त्रालय आउँ मनी खुट्टो काम छ बाबै, आउन सक्दिनँ, के गर्नु।
हजुर, मन्त्रालयमा होइन, हजुरलाई मन्त्रालय आउनुपर्छ भन्ने हामीले बनाएका छैनौँ नि अहिले। आफ्नै गाउँपालिकामा मेयर साहबसँग जानुहोस्, उपमेयर साहबहरू हुनुहुन्छ, अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूसँग कृषिको काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले नै गर्नुहुन्छ नि सबै काम।
ए
अहिले त ज्ञान केन्द्रमा, विज्ञ केन्द्रमा, भेटनरी हस्पिटल सबै आफ्नो आफ्नो ठाउँमा, गाउँमा, जिल्लाभित्र सबै पाइन्छ।
ए भनेपछि अनुदान पनि गाउँबाटै दिन्छन्
अनुदान पनि गाउँबाट पाइन्छ नि, किन नपाइने, हो नि।
हो र भने? थाहा नै थिएन बाबै, भैँसी मात्रै पालेर बसिन् क्या म त, बकारो सोर्छु, हात गनाउँछ अहिले पनि
हजुर हजुर हजुर, भैँसी सोर्दा फेरि, खेतमा तरकारी लगाउँदा फेरि अलिअलि गनाउँछ, अनि खाने बेला चाहिँ त एकदम ताजा खान पाइन्छ नि फेरि।
बकारो। हो त्यो त हो बाबै। अनि त्यो भैँसीको दुध बेच्यो, अनि दुध बेचेपछि पैसा आएपछि फेरि कस्तो आनन्द लाउँछ क्या बा।
हो नि। हजुर हो नि।
के गर्नु अब, के दुईवटा भैँसी बेचेर एउटा सुन र यो चाहिँ किने हो क्या बा,
होइन यो सुन त लाउनु हुँदैन, बरु भैँसी नै ठिक छ, सधैँभरि दुध र भात खान पाइन्छ।
हुँदैन हो होइन, अलिअलि देखाउन नि पर्छ अरे क्या बा।
दुध दही मही देखाउन त अब नक्कली किनेर लगाए पनि हुन्छ नि,
बा पनि हो
चोरीको समस्या पनि हुँदैन।
ओहो, त्यसो भए त यो बेचेर अर्को भैँसी ल्याउनु पर्यो।
अर्को भैँसी किन्नुपर्छ, हो, अर्को भैँसी किन्नुपर्छ। बाख्रा पालन, बाख्रा किन्नुपर्छ।
हो हो।
कुखुरा पाल्न सक्नुहुन्छ भने कुखुरा किन्नु पर्यो।
फेरि नाक बुच्चो हुन्छ, यो बुढीको नाक किन बुच्चो राई बन्लान् भन्ने कुरो लो।
होइन, यो त कहिलेकाहीँ चाडपर्व माइत जाँदा पूजाआजा गर्दा लाए भइहाल्छ नि, सबैले देख्ने बेला त्यही त हो नि।
हो हो।
हो,
ए बा, एउटा कुरा सोधौँला भने बिर्सिन्छु र यो के भन्छ हाम्रो नेपाल पनि अन्डा माछा मासुमा चाहिँ नि आत्मनिर्भर हो भन्छन् क्यारे, के हो म त बुझ्दिनँ त।
हजुर हजुर, हो नि। अब यो हामी अन्डामा चाहिँ आत्मनिर्भर भइसक्यौँ। अब 45वटा चाहिने 54 प्रति एउटा मान्छेलाई वर्षभरिमा 45वटा चाहिने 54वटा उत्पादन भइसक्यो। त्यो पनि चाहिने भन्दा बढी हामी गर्दैछौँ। तर अझ हामीलाई अझ बढी चाहिन्छ, अझ माथि उत्पादन गर्नुपर्छ, अझ बढी उत्पादन गर्नुपर्छ। दुध पनि राम्रो उत्पादन भएको छ, गाउँमा दुध उत्पादन हुन्छ, सहरका छेउछाउमा दुध उत्पादन हुन्छ। अहिले त हामीलाई चाहिने अब यो स्ट्यान्डर्ड अनुसार चाहिँ 91 लिटर जति चाहिन्छ एक वर्षमा।
के बा?
91 लिटर जति दुध भयो भने वर्षभरि खाने दुध चाहिँ 91 लिटर हिसाब गर्दा 91 पुग्छ। त्यो चाहिँ हामी चाहिँ लगभग लगभग 80 लिटरमा पुगेका छौँ, त्यो भएर नजिक नजिक पुगेका छौँ।
ए यो 80 लिटर।
त्यस्तै मासु पनि चाहिने भन्दा 14 किलो जति भए पुग्नेमा 18 किलो पुगिसक्यो।
हो र भने?
यो औसत हिसाब हो। तर कतै कतै अति जिल्लाभित्र र बाहिर सहर बजार र गाउँमा त्यो ब्यालेन्स चाहिँ अझै पुर्याउन पर्छ,
वा ए त्यस्तो रहेछ।
हो नि। हजुर,
भनेपछि त अब माछा मासु पनि 17 हुनुपर्ने ठाउँमा 18 पुग्छ, बढी।
14 हुनुपर्ने ठाउँमा माछा मासु 18 भयो।
ए 14 14 वा अँ
तर यस्तो छ नि हजुर, अब माछा मासु दुधमा त हामी आत्मनिर्भर भयौँ।
हजुर।
अब यो माछा मासु भनेको अब बाख्रा, बङ्गुर, राँगा, कुखुरा हो, यिनीहरूलाई चाहिने आहार चाहिन्छ। तर आहार चाहिने कुराहरूमा त फेरि अब यो मकैमा भयो, अनि ढुटोहरूमा भयो, बटमासमा भयो, फेरि हामी त आयात गर्छौँ नि।
हो हो। हो हो।
त्यस्तो एकातिर हामी आत्मनिर्भर भयौँ, अर्कोतिर हामीलाई फेरि आयात गर्नुपर्ने अवस्था छ, त्यो अवस्था छ नि फेरि।
छ बाबै छ।
अब फेरि खाद्यान्नमा पनि हामीलाई आयात गर्नुपर्ने अवस्था छ। धानमा आयात गर्नुपर्ने छ, मकैमा दानाको लागि आयात गर्नुपर्ने छ, मकै, गहुँ पनि अलिकति अब यो रोटी खानको लागि त हामीलाई पुग्थ्यो, तर अहिले त त्यो बच्चा बच्चीले जम्मै पास्ता, चाउचाउ यस्ता यस्ती खान खोज्छन्।
खानिदिनु परिगयो। हो हो। अनि
अब त्यस्तोको लागि फेरि त्यस्तै खालको गहुँ बाहिर ल्याउनु पर्ने भयो।
होइन त, ऊ अङ्ग्रेजी संस्कृति ल्याए क्या बा, ऊ अङ्ग्रेजी संस्कृति अर्काको।
अङ्ग्रेजी भन्दा पनि अर्काको, अब कता कताबाट आयो आयो, अङ्ग्रेजी मात्रै होइन होला।
अब हाम्रा पालामा के भन्छ त्यो बर्डर कि के भन्छ अरे बा, कस्तो बुझ्दिनँ र क्या जान्दिनँ, अलि भन्न जान्दिनँ।
हजुर, जन्मोत्सव, जन्मिएको दिन मनाउने। हजुर
अब हाम्रो पाला त्यस्तो थाहा थिएन। ऊ अब अस्ति उहाँ केक सेक ल्याएर अब मुखा के दल्या हो त्यो खानेकुरो अचम्म लाउँछ।
हजुर, हाम्रो पालामा त बर्थडे भनेको, यो जन्मोत्सव भनेको, जन्मदिन भनेको बिहान उठ्ने, बुवा आमाले ल बाबु नुहाऊ, राम्रोसँग सफा गर्ने गर्नुपर्छ, मन्दिरमा जानुपर्छ, पूजा गर्नुपर्छ, भगवान्को पूजा गर्नुपर्छ भने कति राम्रो कुरा।
हो नि हो नि, बत्ती बाल्नु पर्छ भन्। अहिले त बत्ती फुकाएर निभाउँछन् ले, यस्तो पनि अचम्म लाउँछ बा, के गर्नु हो भने।
अहिले कति हो।
ए बा, अर्को पनि कुरो सोध्नु मन लाग्यो मलाई त, कस्तो आनन्दले गफ गरिरहनु मन लाग्छ
हजुर, होइन, मलाई पनि साह्रै रमाइलो लाग्छ आज धेरै दिनमा बुढी आमालाई भेटेर।
हो भने। आहा, भर्खर भर्खर सचिवज्यू भइसक्यो, कस्तो खुसी लाग्छ क्या।
हजुर हजुर हजुर,
अनि ए बा, अब त भर्खर धेरै त भए छैन, कति बाहा। अनि हजुरको छ त्यही त भन्दैछु त।
एक हप्ता जति भयो। हजुर
अनि के भन्छ अरे त्यो हजुरको अब योजना पनि होला होइन, अब यो गऱ्यो भने यो ठाउँ यसरी पुग्छु भन्ने उद्देश्य पनि होला, के छ या बा?
हजुर हजुर, छ नि किन। यस्तो छ, अब हामी के छ भने सबभन्दा पहिला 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 हामी यो खाद्यान्नहरू बाहिर पठाउँथ्यौँ। हामी मान्छे थोरै थियौँ, हामी चाहिँ उत्पादन राम्रो थियो, बजारमा हाम्रो बाहिर पनि जान्थ्यो।
हो हो।
तर अहिले हामी चाहिँ बाहिरबाट ल्याउन थाल्यौँ। त्यो कारण केही कुरा राम्रो पनि छ, केही कुरा नराम्रो कारणले पनि भएको छ। जस्तो पशुपक्षीको व्यवसायीकरण हुँदाखेरि दानाहरू प्रशस्त चाहियो, दानाको लागि मेटेरियलहरू चाहियो, त्यो कुराहरू हामीले देशभित्र उत्पादन गर्नु छ।
हो
धान चामल, मकै, गहुँ, तरकारी, फलफुल, आलु, प्याजहरूमा यसमा चाहिँ अलिकति हामी पछाडि परेका छौँ। हामीलाई चाहिने जति उत्पादन हुन सकेका छैन।
हो हो।
त्यसलाई चाहिँ अब हामी स्थानीय तहसँग, प्रदेशसँग मिलेर कुन कुन ठाउँमा कुन कुन बालीको सम्भावना छ ती कुराहरू खोजेर अनि हामी चाहिँ उत्पादनको अभियान सञ्चालन गर्छौँ, त्यो कुरा छ। अनि हामीलाई देशभित्र चाहिने खानेकुरा चाहिँ देशैभित्र उत्पादन गर्ने एउटा त्यो छ।
ए
अनि अर्को चाहिँ धेरै कुराहरू हाम्रा नियम कानुनहरू मिलाउनु पर्ने छ। हामीसँग धेरै सङ्घ संस्थाहरू काम गर्छन्, सरकारी निकायहरू छन्, तिनीहरूको विषयमा चाहिँ जनताले अझै पनि सेवा पाउन नसकेको भन्ने कुरा छ। तिनीहरूलाई सेवा कसरी दिने अनि गुणस्तरीय सेवा कसरी
छैनन् छैनन्, हो नि, हो नि,
दिने, ती कुराहरूमा पनि हामी सुधार गर्दै जानुपर्छ, नियम कानुनहरू परिवर्तन गर्दै जानुपर्छ।
हो नि।
यो जनता मैत्री, किसान मैत्री ऐन नियम कानुनहरू बनाउनु पर्यो, ती कुराहरू गर्नु पर्यो।
पर्यो पर्यो बा पर्यो।
अनि सरकारले पनि हाम्रो लागि राम्रो काम गर्छ भन्ने कुरा, त्यो कुरा सबैलाई विश्वास दिलाउनु पर्यो।
हो भने अब यो अनुदानकै कुराहरू नै मलाई थाहा थिएन, अब भर्खर भनेपछि थाहा भयो।
त्यस्ता कुराहरू छन्। हजुर,
अब के के दर्ता गर्नु त पर्छ भन्थ्यो, त्यो तल्लो घरेले हाम्रो दर्ता गरिदियो कि अब न पैसा ल्याएर खाइसक्यो कि पत्तै छैन मलाई त।
यस्तो हुन्छ नि, अनुदानको विषयमा धेरै कुराहरू उठेका छन्। कसैले साह्रै राम्रो काम गरेका छन्, हजुरले 10 रुपियाँ दिनुभयो भने 20 रुपियाँको काम 50-30 रुपियाँको काम गरेका छन्। तर कसै कसैले अलि सरकारी निकायले राम्रोसँग हेरेन भने त्यहाँ मान्छे अलि त्यस्तै लोभी पापी मान्छे भयो भने त्यहाँ कहीँ कहीँ समस्या पनि भएको छ। अब त अनुदान लिएर काम नगर्नेलाई सरकारले कारवाही गर्ने नीति पनि ल्याउँदैछ। अब
वाह कस्तो राम्रो रहेछ नि,
हामीले त पैसा पनि असुलिसक्यौँ कतिपयबाट त, हो नि।
हो र?
अब अनुदान लगेर त्यसै दुरुपयोग गरेर खान पाइँदैन।
ए ए
राम्रो काम गर्नको लागि सरकारले दिने पैसा हो त्यो, सरकारले दिने कहाँ थापेको हो किसानलाई, त्यस्तो गलत गर्न चाहिँ पाइँदैन।
हो त नि।
त्योबाट राम्रो कामको लागि गर्न दिएको हो, राम्रो काम गर्नुपर्छ।
अनि उहाँ मासला गरेको एउटाले चाहिँ नि फार्म देखायो रे, टन्नै गाई पाले क्या।
हजुर।
अनि त्यहाँबाट फार्म देखाएर उसले त के गर्नु लागेछ भने, अनि ज्ञान केन्द्रका सरहरू जानुभएको थियो अरे। त्यस पछाडि त कुकुरले त्यो मान्छेलाई चिनेनछ, घुक्दै आएछ। अब सबैले लगाएपछि त यसलाई किन घुक्यो भनेर त्यो सर फेरि बाटो गएर हेर्नुभएछ, उसको फार्मै होइन रहेछ आखिर। त्यसरी पैसा खाँदा रहेछन् बाबै।
अब यस्तो छ, त्यस्तो कुराहरूमा हामीलाई नोटिस भयो भने, हामी सरकारको मान्छेलाई थाहा भयो भने, विभागलाई मन्त्रालयलाई थाहा भयो भने कारवाही गर्छन्, कारवाहीमा पर्छन् तिनीहरू।
ए
त्यसै अर्काको यो के अरे गोठ देखाएर, अर्काको खोर देखाएर, अर्काको खेती देखाएर खाने मान्छेलाई अब सोझै कारवाही गरिन्छ।
हो नि।
र आफूले गर्ने किसानलाई, किसानले अब तपाईँ जस्तै किसान, अब खेतीपाती गर्ने सोझा साझा किसानहरूलाई काम गर्यो भने उनीहरूलाई राम्रो सपोर्ट गर्नुपर्छ।
ए
उनीहरूले किनभने इमान जवान भयो भने मान्छेले राम्रो काम गर्छ।
हो हो बाबै हो।
त्यो त्यस्तै खालको मान्छेहरू त त्यस्तैमा पल्केका हुन्छन्, त्यो थाहा पनि पाउनुपर्छ हामीले, हामी पनि थाहा पाउँछौँ।
तब
त्यो त अब त त्यसरी ठगी गर्न पाइँदैन, हो नि।
कतै हो हो कति मनासिबको कुरा क्या हजुरको, मलाई साह्रै यो कुरा चाहिँ असाध्यै मनासिब लाग्यो।
हो,
वास्तवमा काम गर्ने हामी मकै खाने के भन्थे,
काम गर्ने कालु मकै खाने भालु।
मकै खाने भालु त्यही त भन्दैछु त। अनि त्यस्तो दुःख गरेर आर्जपेको धन होइन बा, के गर्नु यस्तै छ।
हजुर हजुर। अनि अरू कुराहरू हामीले के गर्छौँ भने अब किसानले उत्पादन गर्छन्, अब किसानहरूलाई प्रविधिको समस्या हुन्छ, त्यो प्रविधि सरकारले उपलब्ध गराउने, सरकारले सपोर्ट गर्ने, त्यसपछि ऋण चाहिएला, ऋणको लागि पनि सहुलियतपूर्ण ऋण दिनु पर्यो।
हो हो।
अब त्यसपछि बजार चाहिन्छ, उत्पादन हुन्छ, घरभरि प्रशस्त तरकारी उत्पादन भयो भने कहाँ लगेर बेच्ने, अब थुप्रै कुखुरा भयो भने कता लगेर बेच्ने, बजार छैन।
ए अन्त के छ त बा? अनि हजुरले यसमा चाहिँ
अनि हामीले यस्तो गरेका छौँ नि, अब त्यसमा बजारको पूर्वाधार बनाउने, पहिला पूर्वाधार हुनु पर्यो, राम्रो ठाउँ हुनु पर्यो, त्यसपछि बजार सञ्चालन गर्ने, किसानसँग मिलेर, सरकारसँग मिलेर, स्थानीय तहसँग मिलेर बजारका पूर्वाधार बनाउने, अनि मूल्यको नीति बनाउने के किसानहरूलाई चाहिँ परेको मूल्य चाहिँ पर्ने किसिमले मूल्य पाउने किसिमले व्यवस्था गर्ने, न्यूनतम समर्थन मूल्य भन्ने हुन्छ अथवा न्यूनतम मूल्य हुन्छ, खरिद मूल्य हुन्छ, त्यो तोकिदिने।
अनि हो त्यो त तोक्न पर्छ बा, म पनि।
त्यो भएपछि त मैले यति पैसा पाउँछु भनेपछि त मान्छे त खेतीमा लाग्छ, हो नि।
हो हो नि। अहिले अब कति दुधको त्यो मिल्क होलिडे भन्दा रहेछन्, कति बढेको थियो।
हो
अब यो के भन्छ लकडाउनमा, अहिले त अलि समस्या भयो।
हजुर। अब लकडाउनमा के भयो भने लकडाउनमा अब कृषि क्षेत्रमा मात्रै नभएर सबै क्षेत्रमा नकारात्मक असर पर्यो।
हो बाबै।
मान्छेको रोजीरोटी खोसियो, मान्छे अब निस्कन पाएनन्, होटल चलेनन्, व्यवसाय बन्द भयो, आवत जावत बन्द भयो, सबै कुरा बन्द भयो।
हो नि।
अनि कृषिमा पनि किसानले चाहिँ खेती गर्न पाएन, राम्रो मल बिउ प्रयोग गर्न पाएनन्, घरमा उत्पादन भएको कुखुरा बजारमा लान ठिक्क पारेको कुखुरा बजार लान पाइएन, मासु अब कुखुरालाई पालिराख्नु पर्यो, बाख्रा त्यस्तै भयो, गाउँबाट बजार आउन पाएन, किसानले उत्पादन गरेको दुध बजारमा बिक्री गर्न पाइएन, सजिलोसँग लान पाइएन, घरै खानु पर्यो, कति खानु, थोरै पो खाने हो, धेरै भएपछि त अब फाल्न पनि भएन, माया लाग्छ हेर्नुहोस्।
हो हो। पाएन लान। हो नि। हो। हो नि। कति खानु? अनि मैले हिजो त्यो 10वटा गाईको अनि त्यत्रो।
अनि त्यस्तो बेलामा अब अलिकति दुध चाहिँ यो प्रशोधन केन्द्रमा आउन सकेन, बजारमा आउन सकेन, यतातिर दुध उत्पादन भएर फालिएछ, अर्कोतिर किसानको के बजारमा के छ, मान्छेले दुध पाएन।
अनि त।
अनि 80 रुपियाँ पर्ने दुधलाई 100 रुपियाँ, 100 रुपियाँ पर्ने दुधलाई 105 रुपियाँ, 10 रुपियाँ, त्यस्तो मनोमानी हुन थाल्यो।
मनोमानी क्या भाउ। अनि हो भने ए बा, अब त यी भए सबै यो सबै के रे यो भैँसीका र गाईका कुरा।
हजुर हजुर
अब अहिले हाम्रा यी मोराहरू सबै विदेश जान्छु भन्छन्।
हजुर,
यी मोराहरूलाई चाहिँ यिनै चाहिँ केही काम लाएर यी रोक्न सकिन्न भने।
किन नसक्ने हो, सकिन्छ। विदेशमा गएर त्यसै दिन्छ कसैले, काम नगरिकन दिन्छ।
त्यही त, होइन त।
घरमा पो बुवा आमा हुन्छन्, सबै सानैमा हुर्कायो, पढायो पढायो, खान पाइयो।
अनि
विदेशमा त काम नगरिकन खान पाइन्न भाइ आमा हजुर आमा।
हो हो, त्यही त। अब नाति केटो बाहिर जान्छु बाहिर जान्छु भन्छ।
अब विदेशमा दुःख छ हेर्नुहोस्, विदेशमा जति काम गर्ने हो भने यहीँ सुन फलाउन सकिन्छ।
सकिन्छ नि बाबै।
अब विदेशमा पनि 8 घन्टा काम गरेर मात्रै पुग्दैन, कोहीले 10 घन्टा काम गर्छन्, कोहीले पैसाको आशले 12 घन्टा काम गर्छन्, समयमा खानु छैन, परिवारसँग छुट्टिएर बस्ने हो, छोराछोरीसँग छुट्टिएर बस्ने हो, अनि के के हो के के हो, थोरै पैसा कमायो अनि फर्केर आयो, यो एक गट्ठा खेत बेचेर गएको हुन्छ, 4 वर्ष पछि फर्केर आउँदा यो 5 धुर पनि आउँदैन त्यो पैसाले।
अनि अनि त।
अनि झन् उल्टो मान्छेलाई तनाव हुने, समस्यामा पर्ने, डिप्रेसनमा जाने त्यस्तो हुन्छ।
हो हो।
त्यस्ता युवाहरूलाई अब चाहिँ बाहिर गए पनि काम गर्ने हो, मुलुकभित्र गए पनि काम गर्ने हो। हामीले काम गर्न वातावरण मिलाइदिनुपर्छ। युवाहरूलाई खेतीमा पातीमा व्यावसायिक तरिकाले उन्नत तरिकाले खेती गराउने, पशुपक्षी पालन गर्न लगाउने, माछा पालन गर्न लगाउने।
हो हो।
पहाडहरूमा सबै सुन्तलाको खेती हुन्छ, उच्च पहाडमा यो के अरे स्याउ ओखरहरू हुन्छ, यस्तो खेती गर्ने सबै ठाउँमा।
हुन्छ हुन्छ।
हाम्रो नेपालमा नहुने भन्ने केही पनि छैन।
तर बाँदर लाग्छ क्या बा, के गर्नु?
हेर्नुहोस्, अब बाँदर पनि लाग्छ, बाँदरको पनि त व्यवस्थापन गर्न सकिन्छ।
त्यही त।
धेरै उत्पादन भएपछि त बाँदरले अलिअलि खाएर के हुन्छ र?
हुन त हो, त्यसको नि को छ र
अब 2 कट्ठा 4 कट्ठामा लगाउने, अनि त्यसपछि बाँदरले खान्छ, अब के गर्ने? सबै मिलेर खाने भने बाँदरले कति खान्छ र?
भन्ने, के गर्नु, त्यो त हो।
बाँदरको पनि अब जङ्गलमा त्यस्तै फलफुलहरू लगाउन सकिन्छ, त्यसका तरिकाहरू पनि छन्, भगाउने तरिका होलान्, त्यसका छन्, बाँदरको व्यवस्थापन गर्ने तरिका गर्न सकिन्छ नि, सकिन्छ।
छन् है बा। हो भने यसपालि मकै खाएर उधुम गऱ्यो क्या, त्यही भएर के गर्नु।
बाँदरले त अब खान्छ पनि, कोही कोही त नखाइकन पनि क्षति पुर्याउने के, खाए त केही हुन्थेन, बरु अगाएर जान्थ्यो, अब आसिकै लाग्थ्यो, धेरै त नोक्सानै पारेर जाने।
हो हो। हो नि। यसमा चाहिँ केही छैन भने मन्त्रालयले केही गर्दैन बा।
यस्तो छ, मन्त्रालयले ठ्याक्कै बाँदरलाई भन्ने हामीले गरेका छौँ अहिलेसम्म। केही निजी क्षेत्रमा अथवा स्थानीय तहहरूले पहल गरेर बाँदरहरूलाई व्यवस्थापन गर्ने, धपाउने कुरा गर्ने, अरू के के यो बाँदरलाई भगाउने खालको कुराहरू विकास गर्ने त्यस्तो गर्नुभएको छ। कतिपय ठाउँमा बाँदरहरूलाई चाहिँ अब जङ्गलमै फलफुलहरू रोपेपछि जङ्गलमै उत्पादन हुन्छ। त्यो अलिक जङ्गल पनि बढेको कारणले गर्दाखेरि अब बाँदर पनि बढेका छन् अलिअलि।
हो हो। प्रसङ्ग निस्किया भएर भनिहाल्यो क्या बा, के गर्नु के बा।
हजुर, हो नि, हजुर।
अब आफ्नो त घर दुनो, आज खिर खानुपर्छ है बा, मजाले खिर खाएर जानुपर्छ।
हुन्छ, खिर एकदम
2 माना घिउ त मजाले पठाइदिन्छु, 2 पाथी दही पनि लानुपर्छ यसपालि।
दुई पाथी त किन चाहियो र, थोरै थोरै 2 लिटर जति भए पुग्छ होला।
होइन घर यसो पारिदिनु न, त्यत्रो भैँसी छ
हुन्छ, बुढी आमाले दिएको भनेर सबैलाई वरिपरि छरछिमेक सबैलाई बाँडिदिउँला, खुसी हुन्छन् सबै।
अनि हुन्छ बा। अब आउनुभयो कस्तो खुसी लाग्यो क्या बा।
मलाई पनि साह्रै खुसी लाग्यो, धेरै दिनदेखि बुढी आमालाई कहिले भेट्न पाइन्छ भनेर अब गाउँ गएको त्यो नियासरो मेट्यो हो।
हो है, के गर्नु, यस्तै छ बा। अब आउनुभयो, धेरै खुसी लाग्यो। अलि ढिँडो र मोही खाएर जानुपर्छ क्या बा, है?
हुन्छ, एकदम मलाई त साह्रै मनपर्छ।
हो।
ढिँडो मोही, मलाई त यस्तो लोकल चिजहरू, गाउँमा जन्मेको गाउँमै हुर्केको।
हो नि, अझ कोदाको ढिँडो पकाएको क्या बा, दुलैलाई बना भनेको छु, बनाइसक्यो नि, खाएर जानुपर्छ है बा।
हुन्छ, एकदम। हजुर। हस्।
लौ बा, अहिलेलाई यतै रात होस्, अहिलेलाई एकछिनलाई बिदा पाऊँ।
हस्, नारायण।
नारायण। ए बा, कति मिठा गफ गर्नुभएको हाम्रो सचिवज्यूले। ल हेर्नु त, अब हाम्रो नेपालमा जे पनि गर्न सकिन्छ, युवा शक्ति विदेश पलायन किन हुनु पर्यो भन्नुहुन्छ। अब यो फुली पनि बेचेर चाहिँ भैँसी किन्नु भन्नुभयो, अब त्यही गर्नु पर्ला क्या बा है। अहिले म जान्छु क्या बा, फेरि यस्तै रमाइलो कुरा लिएर आउँला है त। नारायण।